संख्याको हिसाबले शक्तिशाली मानिएको बालेन शाह नेतृत्वको सरकार विपक्षी दलहरूको तारो बनिरहेको छ। मुलुकलाई विकास र सुशासनसहित अघि बढाउन सरकार प्रतिबद्ध रहे पनि केही कुराहरूले भने सरकारमाथि दबाव बढेको छ। प्रधानमन्त्री बालेन शाह केही समय संसदमा उपस्थित नहुँदा विपक्षी दलहरू आक्रामक बनेका थिए। प्रधानमन्त्री शाहले संसदमा उपस्थित भएर नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिले विपक्षीलाई थप मसला बनायो। अझै पनि यो विषय मत्थर भइसकेको छैन। प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिए पनि विपक्षी दलहरूले अवरोध कायमै राखेका छन्।
हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गौण हुनुभयो हाम्रो लागि। उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन, किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई लागेको होला मैले संसदको उपेक्षा गर्न सक्छु, जुन उहाँले गरिराख्नु भएको पनि छ, तर इतिहासका प्रतिको जवाबदेहिताबाट उहाँ अनन्तकालसम्म भाग्न सक्नुहुन्न। यो पनि हेक्कामा रहोस्, म यही संसदको रोस्ट्रमबाट भन्न चाहन्छु।
संसदमा यो श्रृङ्खला जारी हुँदै गर्दा बालेन सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्को प्रकरणले समस्या निम्त्याएको छ। अर्थमन्त्री वाग्लेमाथि करका दर हेरफेर गरिएको आरोप लागेपछि सरकार थप दबावमा परेको छ। यससँगै विभिन्न राजनीतिक दल, निजी क्षेत्र तथा सरोकारवालाले सरकारको भूमिकामाथि प्रश्न उठाउन थालेका छन्। बजेट निर्माणका क्रममा केही वस्तु तथा क्षेत्रसँग सम्बन्धित करका दर अन्तिम समयमा परिवर्तन गरिएको विषय सार्वजनिक भएपछि विवाद चर्किएको हो। विपक्षी दलहरूले यसलाई निश्चित व्यावसायिक समूहलाई लाभ पुर्याउने उद्देश्यले गरिएको निर्णय भन्दै विरोध गरिरहेका छन्।
अर्थ मन्त्रालयले अहिले एउटा ठुलो त्रुटि गरेको छ, किनभने करका दर हेरफेर गर्ने कुरा संसदको सम्पत्ति भइसकेको कुरा पनि अर्थमन्त्रीज्यूले आफ्नो मन्त्रालयमा बसेर 17वटा पृष्ठहरू गायब गर्नुभएको छ। कसको स्वार्थमा गायब गर्नुभयो? संसदको सम्पत्ति भइसकेको विषयवस्तु अर्थमन्त्रीले त्यसरी गर्ने कुनै उनसँग कानुनी अधिकार छैन, तर उहाँले गरिराख्नु भएको छ। त्योभन्दा ठुलो अपराध के भएको छ भने भन्सारका करदरको सूचना लिक भएको छ।
संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज नै गायब गरेर विधेयक अघि सारेपछि अर्थमन्त्री वाग्ले आलोचनाको केन्द्रमा छन्। अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको आर्थिक विधेयकमा पृष्ठ सङ्ख्या 464 थियो। यता अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ सङ्ख्या 448 मात्र छ। संसदमा अर्थमन्त्रीले पेश गरेको विधेयक र मन्त्रालयको वेबसाइटमा राखिएको यो विधेयकमा कर सम्बन्धी व्यवस्था नै फरक देखिएको छ। यही विषयले विपक्षीलाई थप तताइरहेको छ। तर अर्थमन्त्री वाग्लेले भने यो विषय अस्वीकार गर्दै आइरहेका छन्। उनले सो घटनामा आफूलाई विवादित बनाउन खोजिएको आरोप लगाएका छन्।
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन? स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेको छ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेको छ भन्ने भ्रम छर्नलाई केही समय सकिएला।
सरकार आर्थिक सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियानलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्दै आएको भए पनि पछिल्लो घटनाले सरकारको विश्वसनीयतामाथि असर परेको टिप्पणी हुन थालेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।